Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
संसद बैठक आज 11 बजे सदन चल्न नदिने कंग्रेसको निर्णय। अब दादागिरी नचल्ने एमाले अध्यक्ष ओलीको चेतावनी।
बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई सफाई। उच्च अदालतद्वारा काठमाडौँ जिल्ला अदालतको फैसला बदर। विश्वकप क्रिकेटमा सहभागिताको बाटो खुला।
5 वर्षमा मुलुकको कुल गार्हस्थ उत्पादन 100 खर्ब पुर्याउने 16औं योजनाको लक्ष्य। सरकारका नीति तथा कार्यक्रमप्रति निजी क्षेत्र उत्साहित।
तनावपूर्ण सम्बन्धका बीच चीन भारतको प्रमुख व्यापार साझेदार 118 अर्ब डलरको व्यापार, दोस्रोमा अमेरिका र तेस्रोमा युएई।
र पेरिस ओलम्पिक अन्तर्गत टेबल टेनिसको दक्षिण एसियाली छनौट सम्पन्न, नेपालका स्ट्यान्चु श्रेष्ठलाई अवसर।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
अन्नपूर्ण केबल कार।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा संघीय संसदको बैठक आज। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकका लागि संघीय संसद सचिवालयले सम्भावित 9वटा कार्यसूची तय गरेको छ। बैठकमा आइतबार पारित हुन नसकेको धन्यवादको प्रस्ताव पनि कार्यसूचीमा समेटिएको छ। बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण एवं मन्त्री तथा राज्यमन्त्री नियुक्त सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने, त्यसैगरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची रहेको छ। नेपाली कंग्रेसले संसद बैठक चल्न नदिने अडान कायमै राखेको छ। संसदमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दल मुठभेडमै उत्रने मुडमा देखिएका छन्। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने कांग्रेसको अडानका बीच सत्तारूढ एमालेको आक्रामक अभिव्यक्तिले दलहरू आम्ने सामने देखिएका हुन्।
सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै संसदीय छानबिन समितिको माग राखेको प्रतिपक्षी दल काङ्ग्रेस संसद चल्न नदिने अडानमा छ। काङ्ग्रेसले निरन्तर गृहमन्त्री लामिछानेलाई सहकारी प्रकरणमा कारबाही गर्न गराउन माग गर्दै संसद अवरुद्ध गर्दै आएको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि काङ्ग्रेसले संसद अवरुद्धलाई निरन्तरता दियो। काङ्ग्रेस गृहमन्त्री लामिछानेलाई राजीनामा गराई छाड्ने मुडमा देखिएको छ।
कुनै पनि सरकारी काम कारवाही, कुनै पनि सरकारले ल्याएका कार्यसूचीमा सरकारले संसदको छानबिन समिति गठन नगर्दासम्म हामी प्रवेश गर्न चाहदैनौँ, गर्दैनौँ।
यता सत्ता गठबन्धनका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले गरेको संसद अवरोधको प्रतिरोध गर्ने चेतावनी दिनुभएको छ। बुधबार पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले काङ्ग्रेस कराइरहने र आफूहरू सुनिरहने स्थिति नरहने बताउनुभयो। काङ्ग्रेसले संसद र सांसदहरूको बहुमूल्य समय नष्ट गरिरहेको भन्दै ओलीले संसद सुचारू राख्न संसदमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनुपर्ने र उनलाई बोल्न नदिए एमाले बोल्ने बताउनु भएको हो। बिहिबारदेखि एमाले सांसदहरू संसदमा बहस गर्न तयार रहेको बताउनु भएको छ।
अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो। हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ। चाहिने कुरा गरे हुन्छ नि त। एउटा प्रसङ्गमा कुरा चलेको छ, त्यो प्रसङ्गमा कुरा गरे हुन्छ। यतै टोकिया छ, उतै टोकिया छ, उतै भुक्या छ, उतै भुक्या छ।
संसद अवरुद्ध गर्ने काङ्ग्रेसको अडान र प्रतिपक्षलाई पेलेर जाने सत्तारूढ दलको तयारीले अब संसद मुठभेडमा जाने जोखिम बढेको छ। जितेन्द्र रसिक, AP1।
नेकपा एमाले आज जननेता मदन भण्डारी र जीवराज आश्रितको 31औं स्मृति दिवस मनाउँदैछ। एमाले मदननगर बल्खुमा स्मृति सभा गर्दैछ। स्मृति सभामा पार्टी अध्यक्ष केपी शर्मा ओली सहित पूर्व प्रधानमन्त्रीहरू सहभागी हुने कार्यक्रम रहेको छ। त्यस्तै गरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि कार्यक्रममा सहभागी हुनुहुनेछ। तत्कालीन एमालेका महासचिव मदन भण्डारी र संगठन विभागका प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते अर्थात् आजैकै दिन चितवनको दासढुङ्गामा भएको रहस्यमय जीप दुर्घटनामा निधन भएको थियो। रहस्यमय जीप दुर्घटनामा मदन आश्रितको निधन भए पनि घटनाको छानबिन नभएको भन्दै पटक पटक आलोचना हुँदै आइरहेको छ। जीप त्रिशुली नदीमा खसेर दुर्घटना हुँदा भण्डारी र आश्रितको निधन भएको थियो भने चालक अमर लामा जीवित रहेका थिए। पछि 2060 सालमा लामाको हत्या भएको थियो। लामाको हत्या भएपछि घटनाको यथार्थ अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। उच्च अदालत पाटनले बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँको फैसला बदर गर्दै उच्च अदालतले निर्दोष ठहर गरेसँगै सन्दीपले आसन्न विश्वकप क्रिकेटमा सहभागी हुन पाउने भएका छन्।
उच्च अदालत पाटनले बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई सफाई दिएको छ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँको आदेश बदर गर्दै लामिछानेलाई सफाई दिएको हो। अदालतले गौशाला 26 नाबालिग भन्ने दावी प्रमाणित नभएको पहिलो आधार र जबरजस्ती करणी गरेको सबुत प्रमाणले पुष्टि नगरेको दोस्रो आधार देखाउँदै सन्दीपलाई निर्दोष ठहर गरेको छ। अदालतको फैसला प्रतीक्षा गरिरहेका समर्थकहरूले फैसला लगत्तै खुसियाली मनाएका छन्। यसअघि जिल्ला अदालत काठमाडौँले जबरजस्ती करणी मुद्दामा लामिछानेलाई 8 वर्ष कैद र 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई फराउनु पर्ने फैसला गरेको थियो। त्यसपछि लामिछानेले मुद्दामा आफू निर्दोष रहेको दावी गर्दै फागुन 20 गते उच्च अदालतमा पुनरावेदन दर्ता गराएका थिए। बुधबार दुवै पक्षका वकिलहरूको बहसका साथै जवाफी बहस सकिएपछि उच्च अदालतले लामिछानेलाई सफाई दिएको हो। बहसपछि न्यायाधीशहरूले सीसीटीभी फुटेज पनि हेरेका थिए। न्यायाधीशहरूले सन्दीप र गौशाला 26 होटलभित्र पसेको र होटलबाट बाहिरिएको फुटेज हेरेका थिए। मंगलबार न्यायाधीशद्वय भट्ट र ढकालको संयुक्त इजलासमा बहस नसकिएपछि सुनवाईका लागि हेर्दा हेर्दैमा राखिएको थियो। यसअघि पटक पटक सुनवाई स्थगित हुँदै आएको मुद्दाको सुनवाईका लागि गत वैशाख 23 गते पेशी तोकिएको थियो।
उक्त दिन हेर्न नमिल्नेमा परेपछि मंगलबारका लागि मुद्दाको पेशी तोकिएको थियो। अघिल्लो पेशीमा इजलासले मुद्दालाई प्राथमिकतामा राखेर हेर्ने आदेश दिएको थियो। यसअघि जिल्ला अदालतले पीडित गौशाला 26 को उमेर 18 वर्ष पुगिसकेको ठहर गरेको थियो। पीडितको उमेर 18 वर्ष कटेको भए पनि सन्दीपले सहमति बिना नै शारीरिक सम्बन्ध राखेको भन्दै जिल्ला अदालतले दोषी ठहर गरेको थियो। नाबालिग बलात्कार गरेको आरोपमा गौशाला 26ले गत वर्ष भदौ 21 गते गौशाला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। काठमाडौँको गौशाला स्थित एक होटलमा लगेर बलात्कार गरेको आरोपमा पीडितले उजुरी दिएकी थिइन्। उच्च अदालत पाटनले सफाई दिने फैसलासँगै क्रिकेटर सन्दीप लामिछानेले अदालत र न्यायाधीशप्रति आभार प्रकट गरेका छन्।
1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
अदालतबाट सफाई पाएसँगै अब सन्दीपका लागि क्रिकेटमा फर्कने बाटो खुलेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी विश्वकप क्रिकेटमा सहभागी हुन पठाउने प्रक्रिया सुरु गरिसकेको छ। किरण पौडेलको रिपोर्ट।
उच्च अदालत पाटनले बलात्कार मुद्दामा आरोपित क्रिकेटर सन्दीप लामिछानेलाई सफाई दिएसँगै सामाजिक सञ्जालमा उनको पक्ष र विपक्षमा तर्कहरू भइरहेका छन्। कतिपयले सन्दीपलाई अदालतले चोख्याएको भनिरहेका छन् भने कतिपयले अदालतले ढिलै भए पनि सन्दीपलाई न्याय दिएको भन्दै प्रतिक्रिया व्यक्त गरेका छन्। यही विषय एपी न्युज टाइमको सोसल मिडियामा।
सामाजिक सञ्जाल एक्समा आकांक्षा पोखरेल सन्दीपलाई बधाई दिँदै लेख्छिन्, प्रिय सन्दीप, अब विश्वकप जितेर फर्कनु। त्यस्तै चिम्से नामक ह्यान्डल प्रयोगकर्ता व्यङ्ग्य गर्दै लेख्छन्, बधाई छ सन्दीप भाइ, अब यो खुसियाली मनाउन फेरि धुलीखेल नगएस्। त्यस्तै पत्रकार नवराज पाण्डे लेख्छन्, लागेका आरोपहरू सबै पुष्टि हुँदैनन्, जालझेल षड्यन्त्रहरू चिर्न समय लाग्छ, भ्रम पनि धेरै टिक्दैन। सन्दीप लामिछानेलाई नाबालिग बलात्कारमा फसाउँछु भन्नेलाई उच्च अदालत पाटनले गलत साबित गरिदियो। सामाजिक सञ्जाल एक्समा अर्की प्रयोगकर्ता निधि अग्रवाल लेख्छिन्, निर्दोष साबित भएकोमा बधाई छ। यसरी देशकै उम्दा खेलाडीको करियर बिगार्ने गरी बलात्कारको आक्षेप लगाउने व्यक्तिहरूलाई कडा कारवाही होस्। अर्का प्रयोगकर्ता केपी ढुङ्गाना लेख्छन्, जिल्लाले बालिग तर बलात्कार भएको ठहर्यायो, बालिग कि नाबालिग त छाडौँ, उच्च अदालत पाटनले त सन्दीपले बलात्कार गरेको पनि स्वीकार नगरी निर्दोष ठहर गरिदियो। अब सर्वोच्चले त्यो होटेलमा जाने सन्दीप नक्कली हो भनेर भन्न मात्र बाँकी रह्यो। यस्तै फेसबुकमा मनोज भण्डारीले लेखेका छन्, गौशाला 26ले सन्दीप आउट भएको भन्दै सशक्त अपिल गरे पनि DRS गर्दा ब्याट र बलमा कुनै टच नभएको देखिएपछि अम्पायरले not out दिएका छन्।
आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने मुख्य आधार नीति तथा कार्यक्रममा उत्पादन र रोजगारलाई प्राथमिकतामा राखेसँगै निजी क्षेत्रले यसलाई स्वागत योग्य कदम मानेका छन्। सरकारले लिएको स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने नीति कार्यान्वयन भएमा शिथिल रहेको अर्थतन्त्र र मुलुकको अर्थतन्त्रको आन्तरिक सूचक सुधार हुने अपेक्षा गरिएको छ।
नीति तथा कार्यक्रम समग्रमा राम्रो आए पनि यसको कार्यान्वयनको पाटोमा सरकार संवेदनशील हुनुपर्ने अर्थविज्ञहरूले बताएका छन्। सरकारले आगामी आर्थिक वर्षका उत्पादन र रोजगारलाई प्राथमिकतामा राखेकाले यो पटक आएको नीति तथा कार्यक्रम हुबहु कार्यान्वयन हुन सके मुलुकभित्र युवाले रोजगार प्राप्तिदेखि स्वदेशी उत्पादन प्रवर्धन हुने विश्वास अर्थविज्ञहरूको छ।
सरकारले ल्याएको 1000 युवालाई चाहिँ स्टार्टअप गर्ने भनेको त्यो राम्रो कार्य हो यो। तर तपाईँलाई म भन्छु, 2072 सालमा म राष्ट्रिय योजना आयोगमा हुँदाखेरि त्यति बेला पनि हामीले 1.5 अरब रुपियाँ छुट्याएका थियौँ च्यालेन्ज फन्ड भनेर, तर त्यो पनि कार्यान्वयन हुन्छ भने प्रत्येक वर्ष सरकारले त अहिले नियम ऐन विधेयक शुद्ध पनि लिएर आएको छ। त्यस कारणले त्यो कार्यान्वयनको पाटो नै हो मुख्य कुरा।
विकास आयोजना छनौट गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन र रोजगारी सृजनालाई प्रमुख आधारका रूपमा लिइने र कार्यान्वयनमा रहेका तर अपेक्षित गति नलिएका सम्भाव्य आयोजनाहरू सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइने नीति तथा कार्यक्रममा व्यवस्था गरिएको छ। त्यस्तै आगामी आर्थिक वर्षमा थप 1500 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य सरकारले नीति तथा कार्यक्रममा समावेश गरेको छ। उत्पादन र रोजगारी प्रवर्धन गर्ने गरी आएको नीति तथा कार्यक्रम राम्रो रहेको र यसको कार्यान्वयनको पाटो र बजेटमा नीति तथा कार्यक्रमलाई हुबहु लागू गरेर कार्यान्वयन गर्न सके विगतको बजेटभन्दा यो आगामी आर्थिक वर्षको बजेट स्वदेशी उत्पादन र रोजगार सृजनाका लागि प्रभावकारी हुने निजी क्षेत्रको विश्वास छ।
सम्माननीय राष्ट्रपतिज्यूबाट जुन नीति तथा कार्यक्रमको घोषणा भएको छ, यो मुलुकको लागि चाहिँ यो कृषि र IT sector, जलस्रोतमा चाहिँ उत्पादन वृद्धि, प्रविधि बढाएर रोजगारी पनि वृद्धि गर्ने भन्ने कुरा आएको छ। यो सकारात्मक छ र चाहिँ एउटा कार्यान्वयन पनि हामीसँग फितलो नहोस्, कार्यान्वयन हुने गरी हामी अगाडि बढ्नुपर्छ। यो नीति कार्यक्रम अनुसार नै बजेट निर्माण हुन्छ। हामी आशा छौँ कि यो मुलुकले आर्थिक स्थायित्वको लागि यो नयाँ बजेटले राम्रो टेवा पुर्याउनेछ।
सरकारले नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा कम्तीमा 1000 युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा प्रदान गरिने व्यवस्था गरेको छ। नवप्रवर्तन र स्टार्टअप राष्ट्रिय अभियान सञ्चालन गरिने र तिनै तहका सरकारका साथै निजी क्षेत्रको सहकार्यमा राष्ट्रिय स्टार्टअप उद्यम नीतिको कार्यान्वयन गरिनेमा नीति तथा कार्यक्रममा जोड दिइएको छ। मुलुकको आन्तरिक सूचक सबल नभएको अवस्थामा आन्तरिक उत्पादन र रोजगारी सृजनाका योजनाले अर्थतन्त्रको आन्तरिक सूचक सुधार हुने अपेक्षा गरिएको छ। निजी क्षेत्रका प्रतिनिधिमूलक सङ्घ संस्था पनि नीति तथा कार्यक्रमप्रति सकारात्मक छन्। जितेन्द्र रसिक, AP1।
राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजना कार्यान्वयनले नेपालको कुल गार्हस्थ उत्पादन जीडीपी 100 खर्ब रुपियाँभन्दा माथि पुग्ने बताएको छ। बुधबार आवधिक योजनाको लक्ष्य सार्वजनिक गर्दै आयोगले आर्थिक वर्ष 2085-86 सम्म नेपालको जीडीपी 103 खर्ब 7 अर्ब रुपियाँ पुर्याउने बताएको हो, जसका लागि उत्पादन र रोजगारी 16औं योजनाको मुख्य प्राथमिकता रहेको आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले बताउनुभयो।
हाम्रो 5 वर्षमा एभरेज ग्रोथ कति हुन्छ त भन्दा 7.1। त्यो भनेको फेरि 85-86 को वा यो 16औं योजनाको पाँचौं वर्षमा ग्रोथ रेट कति हुन्छ भन्दा त्यहाँ 7.3 छ। त्यसकारण यो एभरेज र यो चाहिँ कुन वर्षको भन्नेमा कन्फ्युजन नहोस्, यहाँहरूले चाहिँ त्यसै अनुसार बुझिदिनु होला। हामीले आगामी वर्ष 6% को ग्रोथको आकलन गरेका छौँ भने यो आगामी वर्षबाट सुरु हुने पूर्वाधार निर्माणदेखि लिएर विभिन्न आधारहरूबाट ग्रोथले चाहिँ अलिकति अगाडि पिकअप गर्दै जान्छ भन्ने कुरा हो।
16औं योजनाको अन्तिम वर्ष 2085-86 मा आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य रहेको आयोगका प्रवक्ता यमलाल भूषालले बताउनुभयो। 5 वर्षको औसत आर्थिक वृद्धि दर 7.1% रहने र अहिले 1456 अमेरिकी डलर रहेको नेपालीको प्रति व्यक्ति आय 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको उहाँले बताउनुभयो। यस्तै गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12%मा झार्ने लक्ष्य राखेको योजनाले मुद्रास्फीति 5%, औसत आयु 73 वर्ष, साक्षरता 85% र बेरोजगारी दर 5%मा सीमित गर्ने जनाएको छ।
डलर छ भने 2351 युएस डलर पुर्याउने लक्ष्य राखिएको छ। गरिबीको रेखामा रहेको जनसङ्ख्या जुन निरपेक्ष गरिबी हो अहिले 20.3% छ भने 12%मा झार्ने लक्ष्य यसमा राखिएको छ। मुद्रास्फीति चाहिँ 5%मा कायम गर्ने गरेर सेट गरिएको छ। ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ 0.650मा पुग्ने यो टार्गेट राखिएको छ। मानव विकास सूचकाङ्क यो मानव सम्पत्ति सूचकाङ्क 78मा पुर्याउने भनिएको छ। आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 29.7बाट घटाएर 24मा ल्याउने भनिएको छ।
उहाँले 16औं योजनाले विद्युत उत्पादन 11,769 मेगावाट र विद्युत पहुँच 100% जनसङ्ख्यामा पुर्याउने र इन्टरनेट 90% जनसङ्ख्यामा पुर्याउने लक्ष्य लिएको पनि बताउनुभयो। यस्तै कृषि क्षेत्रमा 21% योगदान र गैर कृषि क्षेत्रमा 79% पुर्याउने लक्ष्य योजनाले राखेको छ। 16औं योजनामा आगामी 5 वर्षमा सार्वजनिक, निजी र सहकारी गरी 2.6%ले लगानी बढाउने लक्ष्य राखेको छ। सरकारले 50 करोड रुपियाँसम्मका प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु गरेको छ। हिजो काठमाडौँमा नेपाल युरोपियन युनियन सम्बन्धको 50औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु भएको जानकारी दिनुभएको हो। उहाँले यो सुरुवातसँगै नेपालमा व्यवस्थापकीय दक्षता र पुँजी भित्रने विश्वास व्यक्त गर्नुभयो। दिगो विकासको मान्यतामा सरकारले वातावरणीय रूपमा दिगो र आर्थिक रूपमा व्यवहारिक हरेक अर्थव्यवस्था पहलहरूलाई प्राथमिकता दिएको बताउनुभयो। नवीकरणीय ऊर्जा परियोजना, दिगो कृषि अभ्यास र नयाँ प्रविधिहरू अन्वेषण गरिएको प्रधानमन्त्रीले बताउनुभयो।
Route for application of foreign direct investment up to 500 million rupees. We have received and approved some application already through this automated route. We are also seeking to bolster our efforts through international partnerships that bring not only capital but also technological and managerial expertise to our nation. In this business forum, I expect in-depth discussion on key sector of economic transformation such as renewable energy, digital transformation, tourism, agro-farming, and infrastructure development, and identify actionable steps for further collaboration.
प्रधानमन्त्री दाहालले मुलुकको समृद्धिका लागि नयाँ बाटो खोलिरहेको बताउँदै बढ्दो व्यापार र लगानी, पर्यटन, जनताबीचको सम्बन्ध, साझा नवप्रवर्तन र स्थायी मित्रताको माध्यमबाट नेपाल र इयुसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउन तत्पर रहेको जिकिर गर्नुभयो। उहाँले मित्र राष्ट्रहरूबाट विदेशी लगानीलाई स्वागत गर्न आफूहरू तत्पर रहेको बताउनुभयो। उहाँले लगानी प्रक्रियालाई सरल बनाउने, व्यवसायका लागि खुल्लापन सुनिश्चित गर्ने र नवप्रवर्धन र उद्यमशीलताको संस्कृतिलाई बढावा दिने नीतिहरू ल्याइएको पनि बताउनुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। पाल्पाको रिब्दीमा हिजो जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा 13 यात्रु घाइते भएका छन्। लु 1 ज 3324 नम्बरको जीप निस्दी गाउँपालिका 4 मतिया डाँडा स्थित भित्री कच्ची सडक खण्डमा दुर्घटनामा परेको थियो। दुर्घटनामा परी निस्दी गाउँपालिका 4 घ्याङ्सी बाँसका 16 वर्षीय तेजन समय र निस्दी गाउँपालिका 4 बेलखर्कका 7 वर्षीय राजीव सुनारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। घाइतेमध्ये अधिकांशको अवस्था सामान्य रहेको छ। घुम्ती, कच्ची र उकालो सडकमा जीपको स्टार्ट बन्द भएपछि ब्याक भई सडकमा पल्टिएको थियो र गाडीको ब्रेक फेल भएको बताइएको छ।
अर्थमन्त्री वर्षमान पुनले नीति तथा कार्यक्रममा लेखिएका विषय बजेटमा समेटेर कार्यान्वयन गर्ने परिस्थिति बनाउने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले गरेको पूर्व बजेट छलफलमा अर्थमन्त्री पुनले नीति र कार्यक्रमलाई बजेटले सम्बोधन गर्ने बताउनु भएको हो। उहाँले व्यवसायीको सम्पत्तिको सुरक्षासहित मनोबल उच्च बनाई अर्थतन्त्रमा देखेको शिथिलतामा सुधार ल्याउन सकिने बताउनुभयो।
व्यवसाय र उद्यम मैत्री वातावरण बनाउने, जसले स्वाभाविक रूपले यहाँहरू काम गर्ने वातावरण बन्छ। कतिपय बेला चाहिँ हाम्रो सम्पत्तिको रक्षा, आफ्नै सुरक्षा, आफ्नै परिवार सुरक्षा आफ्नै हुन्छ भन्ने जस्तो पनि भन्नुहुन्थ्यो, त्यसो हुँदैन। तपाईँहरूले देखिराख्नु भएको छ कि चाहिँ हामी कुनै क्षेत्र विशेषलाई टार्गेट गरेर सरकारले गर्दैन, कसैलाई ह्यारेस गर्ने खालको सरकार पोलिसी हुने कुरै भएन, छैन। त्यसो हुँदा चाहिँ यहाँहरूलाई अहिले बजेट मार्फत खास नीति कार्यक्रम पनि एउटा उत्साह त जगाएको छ, बजेट मार्फत त्यसलाई चाहिँ बोक्न सक्ने हामी परिस्थिति बनाउँछौँ।
त्यस्तै महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटमा आर्थिक रूपान्तरणका लागि निजी क्षेत्र प्रवर्धन विशेष योजना ल्याउनुपर्ने बताउनुभयो। अर्थतन्त्र र निजी क्षेत्रका मूलभूत समस्या सम्बोधन गरी दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्न बजेटले रूपान्तरणकारी भूमिका निर्वाह गर्नुपर्ने माग निजी क्षेत्रको रहेको उहाँको भनाइ छ।
मौद्रिक नीति र चाहिँ खास गरेर यो बजेटको चाहिँ अलिकति तालमेल नमिलेको कारणबाट र यहाँ अघि वास्तवमा चाहिँ केही साथीहरूले माननीय अर्थमन्त्रीज्यू आउनुभन्दा पनि पहिला वास्तवमा चाहिँ यो बजेट र ट्याक्सको कुरा त एउटा छँदैछ, यो मौद्रिक नीति र चाहिँ यो बजेटले अलि मौद्रिक नीति अलिकति खुकुलो चाहिँ हिसाबको चाहिँ बनाउनुपर्छ, ताकि भन्नाले यो एउटा चाहिँ जुन अहिले एउटा चाहिँ अलिकति जुन हिसाबको चाहिँ एकदम सङ्कुचन आएर व्यवसायीहरू एकदमै असिलो अवस्थामा छन् अथवा सरकारको जुन एउटा राजस्व पनि जुन एउटा चाहिँ घटेको छ, यो ओभरअल नै भन्नाले यो इफेक्ट चाहिँ भएको चाहिँ हुनाले यसलाई चाहिँ भन्नाले अलिकति सहज बनाउनलाई मौद्रिक नीति र चाहिँ बजेटको चाहिँ एउटा तालमेल मिलाएर चाहिँ नै जानुपर्छ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ रहेको चाहिँ छ।
महासंघले नेपालमा उद्यमशीलताको भविष्य सुनिश्चित गर्न लघु, घरेलु तथा साना उद्योगीको स्थापना, सञ्चालन र बहिर्गमन सहज बनाउन सानालाई सहुलियत कार्यक्रम सञ्चालन गर्न माग गरेको छ।
मध्य प्रदेशमा नयाँ सत्ता समीकरणका लागि दलहरूको दौडधुप जारी छ। अल्पमतमा परेका मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकार जोगाउन जसपा नेपालले कसरत गरिरहँदा एमाले र माओवादी पनि जोड घटाउमा व्यस्त छन्।
पछिल्लो पटक 2080 वैशाख 4 गते मध्य प्रदेश सभामा मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिनुभएको थियो। नेपाली काङ्ग्रेससँगै गठबन्धन भत्काएर बनेको नयाँ गठबन्धनका दुई पार्टी एमाले र माओवादीले 27 दिनमै समर्थन फिर्ता लिएपछि यादव अल्पमतमा पर्नु भएको हो। त्यस यता नयाँ समीकरणका लागि रस्साकसी सुरु भएको छ।
त्यो विश्वासको मत लिन पनि हामी आफ्नो तयारी गर्दैछौँ र यता हामीले नेपाली कङ्ग्रेसलाई र लोसपालाई सरकारमा आफ्नो तर्फ ल्याउन हामीले गठबन्धनको सरकार पनि फेरि बनाउन हामीले प्रयास गर्दैछौँ। जसपा नेपालको मध्य प्रदेशमा 19 जना सांसद छन्। यसमा कोही तलमाथि हुँदैन, सबै एक ढिक्का संस्थापन पक्ष माननीय उपेन्द्र यादवजीको नेतृत्वमा रहनुहुन्छ र हाम्रो सरकार पनि खासै सङ्कटमा छैन। हाम्रो नेतृत्वको सरकार फेरि रहिरहन्छ।
वर्तमान सरकार जोगाउन बहुमत जुटाउनमा केन्द्रित जसपा नेपालले काङ्ग्रेस, नेकपा एस र लोसपा गरी 56 सांसदको समर्थनका लागि प्रयासरत रहँदा काङ्ग्रेसले भने मुख्यमन्त्रीमा आफ्नो दावेदारी प्रस्तुत गरेको छ।
अब जसपाको नेतृत्वमा हामी नजाने, जसपाले हामीलाई नेतृत्व दिनु पर्यो, काङ्ग्रेसलाई नेतृत्व दिनु पर्यो भनेर हाम्रो चाहिँ तपाईँको अहिलेसम्मको माग छ। अब उपेन्द्रजीहरूको भनाइ के रहेछ भने उहाँको पार्टीको मान्छेहरूलाई तपाईँहरूले विश्वासको मत दिनुहोस् र प्याकेजमा चाहिँ गरौँला।
यता सरकारबाट बाहिरिएको नेकपा एमाले र माओवादी केन्द्रले पनि जनमत तथा लोसपा गरी 55 सांसदको समर्थनमा नयाँ सत्ता समीकरणका लागि दौडधुप गरिरहेको छ। दुवैतर्फ लोसपाको भूमिका निर्णायक देखिए पनि हालसम्म आधिकारिक धारणा तय नभएको प्रदेश सांसद रूपा यादवको भनाइ छ।
अब छलफल त कुराकानी चाहिँ भइ नै रहन्छ, त्यसमा चाहिँ यो ठुलो कुरा छैन होइन। उहाँहरूको बिचमा हाम्रो चाहिँ बिचमा त्यस्तो हुन्छ छलफल, तर त्यस्तो खासै हामी ठोस डिसिजनको तर्फ चाहिँ हामी गएको छैनौँ।
10 दलको प्रतिनिधित्व गरिरहेको मधेस प्रदेश सभामा 107 सदस्य छन्। सभामा नेकपा एमालेको 25, नेपाली काङ्ग्रेसको 22, जनता समाजवादी पार्टी नेपालको 19, जनमत पार्टीको 13, लोकतान्त्रिक समाजवादी पार्टीको 9 सांसद छन्, जसमध्ये एक सांसद निलम्बित छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका 9, नेकपा एकीकृत समाजवादी पार्टीको 7, नेपाल सङ्घीय समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका एक एक प्रदेश सांसद छन्। मधेस प्रदेशमा सरकार बनाउन न्यूनतम 54 सदस्यको समर्थन आवश्यक छ। मुख्यमन्त्री यादव नेतृत्वको सरकारले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सक्छ वा सक्दैन, तर त्यसअघि बहुमत सांसदको हस्ताक्षरसहित नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख समक्ष निवेदन गरियो भने परिस्थिति फेरिन सक्छ। जनकपुर धामबाट विकास शाहको रिपोर्ट।
शिक्षक तथा कर्मचारीले राजनैतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको पूर्ण रूपमा कार्यान्वयन गरिने भएको छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा शिक्षक र कर्मचारीलाई मासिक रूपमा तलबको व्यवस्था र सरुवा, बढुवा, कार्य सम्पादन, मूल्याङ्कन, तालिम लगायतका विषय एकीकृत विद्युतीय प्रणाली विकास गरी सञ्चालनमा ल्याउने उल्लेख छ।
सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सरकारी, सामुदायिक तथा संस्थागत विद्यालयमा कार्यरत कर्मचारी कुनै पनि दलको सदस्य हुन नपाउने उल्लेख छ। नीति तथा कार्यक्रममा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई मूल्याङ्कन सहितको शिक्षण इन्टर्नसिपमा पठाइने, माध्यमिक विद्यालयमा अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकको अभाव पूर्ति गर्ने, शिक्षाशास्त्र संकाय बाहेकका सम्बन्धित विषयमा न्यूनतम योग्यता हासिल गरी अध्यापन तालिम प्राप्त जनशक्तिलाई शिक्षक सेवामा प्रवेश गर्न पाउने व्यवस्था गर्ने जनाएको छ। शैक्षिक तालिम केन्द्रको क्षमता वृद्धि गरी शिक्षकको क्षमता र शैक्षिक गुणस्तर बढाइने तथा शिक्षकलाई छात्रवृत्ति तथा नेतृत्व विकासका अवसर प्रदान गरी शिक्षण पेसालाई थप गुणस्तरीय, आकर्षण र मर्यादित बनाइने सरकारको योजना छ। शिक्षकको सरुवा, बढुवा, कार्य सम्पादन, मूल्याङ्कन, तालिम लगायतका विषयको वस्तुपरक जानकारी दिने एकीकृत विद्युतीय प्रणाली विकास गरी सञ्चालनमा ल्याइने नीति तथा कार्यक्रममा उल्लेख छ।
सरकारी, सामुदायिक तथा संस्थागत शिक्षालयका प्राध्यापक, शिक्षक वा कर्मचारीले राजनीतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन गरिनेछ। वैज्ञानिक अनुसन्धान, नवप्रवर्तन तथा आविष्कारका कार्यक्रम कार्यान्वयन गर्न विश्वविद्यालय, विद्यालय अनुसन्धानकर्ता र वैज्ञानिकलाई परिचालन गर्नुका साथै यस कार्यमा गैर आवासीय नेपालीलाई सहभागी हुन आह्वान गरिने।
विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाई शिक्षण सिकाइमा रहेको असमानता कम गर्न, गुणस्तरीय शिक्षामा सबैको पहुँच वृद्धि गर्न एक पालिका एक स्मार्ट विद्यालय अवधारणा कार्यान्वयनमा ल्याइने व्यवस्था गरिने, विद्यालय सञ्चालन, शिक्षक व्यवस्थापन, मौलिक भाषा तथा संस्कृति प्रवर्धन लगायतका विषयमा नमुना कानुन, निर्देशिका तथा कार्यविधि तयार गरी स्थानीय तहलाई सहजीकरण गर्ने नीति सरकारले लिएको छ भने नेपालमा शिक्षा हासिल गर्न आउने विदेशी विद्यार्थीलाई भिसा सहजीकरण गरिने तथा सम्मान प्रकृतिका पाठ्यक्रममा आधारित भिन्न विश्वविद्यालयका शैक्षिक उपाधिको सम्मान स्वीकार्यता कायम गर्न नीति तथा संरचनागत व्यवस्था गरिने भएको छ। सार्वजनिक निकायबाट गरिने प्राज्ञिक तथा अनुसन्धानमूलक संस्था मार्फत हुने व्यवस्था मिलाइने र यस्ता अनुसन्धानका निष्कर्ष अनिवार्य रूपमा सम्बद्ध निकायमा प्रस्तुत गरी प्रणाली सुधारमा उपयोग गरिने उल्लेख गरिएको छ।
अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकको अभाव पूर्ति गर्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई मूल्याङ्कन सहितको शिक्षण इन्टर्नसिप पढाउने प्रबन्ध गरिनेछ। शिक्षाशास्त्र संकाय बाहेकका सम्बन्धित विषयमा न्यूनतम योग्यता हासिल गरी अध्यापन तालिम प्राप्त जनशक्तिलाई शिक्षक सेवामा प्रवेश गर्न पाउने व्यवस्था गरिनेछ। सबै प्रदेशमा एक एक विद्यालय हुने गरी थप 2 यस्ता विद्यालय स्थापना गरिनेछ। विद्यालय तहको पाठ्यपुस्तक समयमै छपाई र ढुवानी हुने गरी सम्बद्ध निकायको क्षमता वृद्धि गरिनेछ।
शिक्षकको पारिश्रमिक मासिक रूपमा प्रदान गर्ने व्यवस्था पनि मिलाइने नीति तथा कार्यक्रममा उल्लेख छ। शहीद प्रतिष्ठान नेपाल सम्बन्ध 5 विद्यालयलाई केन्द्रीय रूपमा एउटै छाताभित्र सञ्चालन गरिने उल्लेख छ। सबै प्रदेशमा एक एक विद्यालय हुने गरी थप 2 यस्ता विद्यालय स्थापना गरिने भएको छ।
विद्यालय तहको पाठ्य पुस्तक समयमै छपाई र ढुवानी गरिने गरी सम्बद्ध निकायको क्षमता वृद्धि तथा विद्यालय तहका पाठ्य पुस्तकको मूल्यमा एकरूपता कायम गरिने नीति अघि सारिएको छ। वैज्ञानिक अनुसन्धान, नवप्रबन्धन तथा आविष्कारका कार्यक्रम कार्यान्वयन गर्न विश्वविद्यालय, विद्यालय, अनुसन्धानकर्ता र वैज्ञानिकलाई परिचालन गरिनुका साथै यसै कार्यमा गैर आवासीय नेपालीलाई सहभागी हुन आह्वान गरिने उल्लेख गरिएको छ। एपी1 टेलिभिजनका लागि सुजिता पौडेलको रिपोर्ट।
गर्मीयाममा विभिन्न खाले सरुवा रोगको संक्रमण हुने जोखिम उच्च हुन्छ। गर्मी बढेसँगै देशभरका अस्पतालमा सरुवा रोगबाट संक्रमित बिरामीको चाप बढ्न थालेको छ। बढ्दो संक्रामक रोगबाट जोगिन सरसफाई र खानपिनमा विशेष ध्यान दिन चिकित्सकको सुझाव छ।
गर्मीयाममा विभिन्न संक्रामक रोगको जोखिम उच्च हुन्छ। यो सिजनमा मानिसलाई झाडापखला, ठेउला, दादुरा, जन्डिस, टाइफाइड, छालाको एलर्जी, टाउको दुखाइ, थकान, आँखामा संक्रमण, फुड पोइजनिङ लगायतका समस्याले सताउने गर्छ। विभिन्न संक्रामक रोगहरू प्रदूषित पानी, खाना र फोहोर मैलाका कारण फैलने चिकित्सकहरू बताउँछन्। गर्मी बढ्दै जाँदा अस्पतालमा संक्रामक रोग लागेका बिरामीको चाप पनि बढेको छ। विगत केही वर्ष यता काठमाडौँ उपत्यकामा पनि हैजाको संक्रमण बढ्दो छ। यो दूषित पानीबाट सर्ने र लाग्ने भएकाले विशेष सतर्कता अपनाउन विज्ञहरूको सुझाव छ।
अहिले चाहिँ यो हैजालाई चाहिँ जलवायु परिवर्तनको कुराहरूसँग बेसी जोडिएको छ। यो चाहिँ हैजा अहिले चाहिँ फैलिँदैछ, यहाँ नेपालमा मात्रै होइन, संसारभर फैलिँदैछ। आजभन्दा 20 वर्ष अगाडि यो घट्दो थियो, अहिले जताततै अनि चाहिँ यो बढ्दो क्रममा छ। त्यसो गर्दाखेरि एउटा चाहिँ अनि सम्भावना के भने यो हैजा चाहिँ अनि चाहिँ धेरै ठाउँमा यसपटक चाहिँ जताततै गर्मी भएको, आगलागी भएको, धेरै सुक्खाहरू भएको, त्यो कारणले गर्दा चाहिँ हैजा चाहिँ एउटा फैलिन सक्छ भने अर्को चाहिँ अब अरू रोगहरू चाहिँ अब जस्तो अब यो लामखुट्टेले सार्ने रोगहरू चाहिँ अनि चाहिँ पनि अब चाहिँ बढ्ने सम्भावना चाहिँ देख्छु। अब
नेपालको सन्दर्भमा हरेक वर्ष यो मौसममा एउटै खालका संक्रमणजन्य रोग फैलने गरेको विगतको घटनाक्रमले देखाएको छ। संक्रमणजन्य रोगहरूले कुनै पनि बेला महामारीको रूप लिन सक्ने भएकाले सरकारले पूर्व तयारी र सतर्कता अपनाउन आवश्यक छ। विगतमा सामान्य ठानिने झाडापखला, डेङ्गु, हैजाको प्रकोपले महामारीको रूप लिँदा सयौंले ज्यान गुमाएको रेकर्ड छ। रोग लाग्नु अघि नै योजना बनाएर पूर्व तयारी गरे मात्रै गर्मीमा रोगको प्रकोप कम गर्न सकिन्छ। त्यसैले सरकारले सम्भावित सरुवा रोगको प्रकोप नियन्त्रण गर्न पूर्व तयारी र सतर्कता अपनाउनु पर्ने सुझाव विज्ञहरूको छ।
जस्तै कि हाम्रो अहिले अब गर्मी सिजन जुन सुरु भएको छ अथवा चलिरहेको छ, त्यसपछि रेनी सिजन आउँदैछ। यो बिचमा चाहिँ हामीले अब रेनी सिजनमा देखिने रोगहरूको पूर्व तयारी गर्नुपर्छ। अब पूर्व तयारी भनेको चाहिँ हजुरको पानी पर्न थालेपछि लामखुट्टेको सङ्ख्या बढ्छ, त्यसपछि हामीसँग डेङ्गी लगायतको रोगहरू आउँछ, स्क्रब टाइफस। र त्यो साथसाथै हामीले के गर्नुपर्छ भने कहिले कहिले अचानक रोगहरू आइरह्यो भने त्यसलाई कसरी डायग्नोसिस गर्छौँ, कसरी हामीले रिफर गर्छौँ, कसरी ट्रिट गर्छौँ र ट्रिट गर्न हामीसँग त्यो किसिमको औषधि अथवा हस्पिटलहरूको जो छ कि छैन, हाम्रो ह्युमन रिसोर्सेसको ट्रेनिङ भएको छैन, छ कि छैन, त्यो कुराहरू पनि अहिले नै पूर्व तयारी गर्नुपर्ने देखिन्छ।
संक्रामक रोगका बिरामी बढ्न थालेपछि स्वास्थ्य मन्त्रालयले त्यसको नियन्त्रणका लागि आवश्यक कदम चालेको बताएको छ। संक्रमणजन्य रोगहरूले कुनै पनि बेला महामारीको रूप लिन सक्ने भन्दै मन्त्रालयले सबै अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ।
नेपालमा गर्मीयाम सुरु भएसँगै बिरामीहरूको सङ्ख्या र चाप चाहिँ हाम्रा स्वास्थ्य संस्थामा बढ्न थालिसकेपछि स्वास्थ्य संस्थाहरूलाई पनि त्यही अनुसार चाहिँ भने एलर्ट रहन र त्यही अनुसार चाहिँ यस्ता यस्ता लक्षण लिएर आएका बिरामीहरूलाई प्रदूषणले पनि असर पारिरहेको हुनाले त्यही अनुसार चाहिँ ट्रिटमेन्ट गर्न र सिम्टोमेटिक म्यानेजमेन्ट लाक्षणिक उपचार गर्न पनि उहाँहरूलाई चाहिँ हामीले मार्गदर्शन चाहिँ दिइसकेका छौँ।
हरेक वर्ष सरुवा रोगको विषयमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुने गरेका छन्। त्यसका लागि सरकारले लाखौं बजेट विनियोजन र खर्च पनि गर्ने गरेको छ। वर्षातमा बाढी, पहिरो जस्ता प्राकृतिक विपत्तिसँगै सरुवा रोगको संक्रमण फैलने जोखिम भएकाले सरकारले वैशाखदेखि असोजसम्म संक्रामक रोगको व्यवस्थापन र उपचारका लागि तयारी अवस्थामा रहन र विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।
सधैँजसो बर्खाको बेला बाढीको त्रासमा बस्न बाध्य पश्चिम चितवनको नारायणी नदी किनारका बासिन्दालाई अब भने ढुक्क भएको छ। जोखिम न्यूनीकरण गर्न नारायणीको दुवै किनारतर्फ तटबन्ध निर्माण भएसँगै बाढीको त्रास घटेको हो।
सधैँजसो बर्खायाममा बाढीको त्रासमा बाँच्दै आएका पश्चिम चितवनको नारायणी नदी किनार आसपासका नागरिकलाई अब भने राहत भएको छ। वर्षायाममा आकाश गर्जिएपछि बालबच्चा च्यापेर कुम्लो बोकेर घर छोडी हिँड्नुपर्ने कहाली लाग्दो नियति अब भोग्नु नपर्ने यहाँका नागरिकको अपेक्षा छ। नारायणी नदीबाट हुने जोखिम न्यूनीकरण गर्न नदीको दुवैतर्फ आधुनिक प्रविधिसहितको तटबन्ध निर्माण भएपछि यहाँका स्थानीय बासिन्दा खुसी देखिएका छन्।
जब बेलुका भएपछि त हामी त सुत्न पनि एकदम गाह्रो हुन्थ्यो। यहाँबाट त हामी त कतिचोटि कैयौँचोटि हामी त्यहाँबाट सामानहरू लिएर हामी योभन्दा माथि सुरक्षित ठाउँमा पनि हामी गएको थियौँ र मेयर साहबले यसरी बजेटहरू निकासा गरेर यहाँ तटबन्ध गर्नुभयो। अहिले त्यस पहिलाको स्थितिमा हामी छैनौँ, एकदम सुरक्षित छौँ।
अहिले यो त हामीलाई त वरदानै भयो स्थानीयलाई। यो छेउको जग्गाहरू त फालिएको जग्गा थियो, यहाँ कुनै मूल्य पनि थिएन, पानी कतिखेर पस्ने हो भन्ने। तर यो परियोजना जुन नारायणी तटबन्धन परियोजना र पुङ्गी खोलाको परियोजनाले गर्दाखेरि यहाँका मान्छेहरूलाई चाहिँ यो परियोजना वरदानै भएको छ। सबै खुसी छौँ हामी सबै स्थानीयहरू। यसले गर्दाखेरि हामी जिउ धनको सबैको चाहिँ सुरक्षित भयो, जग्गाको पनि एउटा भ्यालु भयो, हिजो भ्यालु थिएन।
13वटा ठेक्का सम्झौता मार्फत प्याकेज बनाएर तटबन्ध निर्माणको काम भइरहेको छ। नदी कटानको समस्याबाट मुक्त भएका छन्। तटबन्धका कारण बाढी बस्तीमा नपस्नेमा स्थानीय ढुक्क छन्। तटबन्धको योजनाले धेरै मानव बस्ती डुबानमा पर्नबाट जोगिएको छ। योजना अनुसार भरतपुरतर्फ करिब 35 किलोमिटर र नवलपरासीतर्फ करिब 58 किलोमिटर तटबन्ध निर्माण हुँदैछ। नारायणीको भरतपुर महानगरपालिका क्षेत्रमा 20 र नवलपुरको गैँडाकोटतर्फ 10 किलोमिटरमा तटबन्ध निर्माण भइरहेको छ। पहिलो चरणमा मानव बस्ती जोखिममा रहेको क्षेत्रमा तटबन्ध भएपछि अर्को चरणमा बाँकी क्षेत्रमा तटबन्ध बनाउने योजना छ। भरतपुरको रामघाटदेखि गोलाघाटसम्म करिब 25 मिटर अग्लो तटबन्ध निर्माण गरिएको छ। त्यसमा 6 मिटर चौडाइको सडक बनेको छ। पर्यटन प्रवर्धनको दृष्टिले पनि तटबन्धनको योजना बनाइएको हो।
डिपिआर हामी नारायणीको, समग्र नारायणीको चाहिँ डिपिआर, समग्र चाहिँ राप्ती नदीको पनि तटीय क्षेत्रको एउटा तटबन्धनको लागि डिपिआर, दुईटै नदीको डिपिआर सँगै बनिसकेको छ। अब अहिले डिपिआर बने सँगसँगै बजेटको सुनिश्चितता गरेर अहिले नारायणीतिरको तटबन्धनको कामहरू झन्डै 20-21 किलोमिटरको तटबन्धनको काम अगाडि बढेको छ। अहिले पहिलो चरण भनेर त्यसपछि फेरि दोस्रो चरणको लागि पनि जहाँ जोखिम अलिक बढी जोखिम देखिएको ठाउँहरूमा पहिलो चरण यही 20-21 किलोमिटर अहिले यो पहिलो चरण भएको छ भने अब अलिक कम जोखिम भएको ठाउँलाई पनि फेरि हाम्रो गुरु योजना अनुसार त्यसलाई पनि गर्ने फेरि दोस्रो चरणमा भनेर हामी त्यसलाई एउटा प्राथमिकतामा लाई एउटा चाहिँ क्याटेगोरी छुट्याएर चाहिँ अगाडि बढेका छौँ।
तटबन्ध निर्माणका लागि कुल 3 अर्ब 95 करोड 50 लाख 68 हजार रुपियाँमा ठेक्का भएको हो। नारायणी नदी व्यवस्थापन आयोजना अन्तर्गत चितवनतर्फको काममा 40.99 र नवलपरासीतर्फको काममा 19.03% प्रगति भएको छ।
पहिलो चरणमा 20 किलोमिटर बनाउने ठेक्कापट्टा भएको हो र अहिलेसम्म हामी यसको 40% करिब करिब 8-9 किलोमिटर कम्प्लिट गरिसक्यौँ। केही ठेक्का यही वर्ष सकिने हो, तर बजेट कन्स्ट्रेन्टको कारणले हामीले म्याद थपमा जानै पर्छ, किनभने विगतमा बनाएका संरचनाहरूको भुक्तानी अहिले आएर भर्खर दियौँ। यो वर्षको त अझै 40-42 करोड रुपियाँ भुक्तानी गर्नै बाँकी छ र दिन सकेको छैनौँ।
यो चाहिँ आरसिसी कङ्क्रिट ब्लकको चाहिँ यो पहिलो पाइलट प्रोजेक्ट हो नेपालकै सिँचाइको। अब यो चाहिँ तपाईँको चितवनमै यो चाहिँ भएको छ। यो चाहिँ अब यहाँ विशेष गरी यहाँको मेयर साहबहरूदेखि लिएर यहाँका समाजसेवी सबैको अब ठुलो सहयोग सद्भावमा हामी काम पनि स्पिडमै गरेका छौँ।
रामघाटदेखि काभ्रेघाट, गाजीपुरदेखि हिरापुर, रामघाटदेखि शिवघाट, गोलाघाटदेखि बलुवासम्म सिसै भगडी बलुवामा तटबन्ध निर्माण कार्य भइरहेको छ। नारायणी नदीमा तटबन्ध गर्ने आयोजनाको तत्कालीन चितवन क्षेत्र नम्बर 3 का सांसद रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2078 साल चैत 16 गते शिलान्यास गर्नुभएको थियो। चितवनबाट अनिल ढकालको रिपोर्ट।
गुल्मीका किसान व्यावसायिक आलु खेतीतर्फ आकर्षित भएका छन्। चन्द्रकोट सहितका गाउँपालिकाका किसानले सामूहिक रूपमा आलु खेती गर्दै आएका छन्। आलु बिक्रीबाट प्राप्त आम्दानीले छोराछोरी पढाई तथा घर खर्च चलाउन किसानलाई सहज भएको छ। एक रिपोर्ट।
आलु पकेट विकास कार्यक्रम अन्तर्गत गुल्मीको चन्द्रकोट गाउँपालिका 1 दिब्रुङ लुग्दीका कृषक सामूहिक रूपमा व्यावसायिक आलु खेती गर्दै आएका छन्। गाउँमै महिला तथा युवालाई रोजगार तथा उद्यमी बनाउने लक्ष्यका साथ उक्त स्थानमा विगत 2 वर्षदेखि सामूहिक रूपमा आलु खेती सुरु गरिएको हो। गाउँपालिकाको सहयोग र समन्वयमा यस वडालाई आलु पकेट क्षेत्रको रूपमा विकास गर्न खोजिएको छ।
यहाँ चाहिँ आलु पकेट क्षेत्रको रूपमा पालिकासँगको कोअर्डिनेसनमा हामीले वार्ड नम्बर 1 मा आलु पकेट क्षेत्रको रूपमा विकास गरेका छौँ। यहाँका किसानहरू अत्यन्तै मेहनती हुनुहुन्छ र उहाँहरूले धेरै मात्रामा आलुको उत्पादन गर्नुहुन्छ। यहाँ मुख्यतः समस्या अब साना समस्याहरू करिब हल भइसकेका छन्। हामीले पालिका को बजेटबाट पनि हामीले धेरै समस्याहरू हल गरिसकेका छौँ।
रोजगारी लगायत विभिन्न सिलसिला र विलासी जीवनयापनको सपना बोकेर सहर बसाइसराई गर्नेको संख्या दैनिक बढ्दो छ। यसले गाउँ सुनसान मात्रै भएका छैनन्, जग्गा जमिन समेत बाँझिन थालेका छन्। ग्रामीण क्षेत्रका कृषकलाई रोजगारी सिर्जना गरी गाउँमै आत्मनिर्भर बनाउन सामूहिक आलु खेतीमा गाउँपालिकाले जोड दिएको छ। परम्परागत शैलीमा गरिँदै आएको आलु खेती व्यावसायिक बनेर घर खर्च र छोराछोरीको पढाइमा पनि सघाउ पुगेको छ।
हाम्रो आम्दानी भनेकै त्यही हो। हामी विदेश गएका होइनौँ, हामीले यहीँ बस्ने, त्यही कृषि गर्ने। 18 वर्ष भयो मेरो बिहा भएको, अहिलेसम्म हाम्रो परिवार कहीँ गएकै छैनौँ। हामीले यहीँ कृषि गर्ने, यहीँ लसुन लाउने, आलु लाउने गरेर हामीले छोराछोरी पालेका छौँ।
चन्द्रकोटका किसानले लसुन र आलु खेतीबाट मनग्गे आम्दानी गर्ने गरेका छन्। दिब्रुङ लुग्दी गाउँमा गरिएको सामूहिक आलु खेतीबाट किसानले गत वर्ष 40 लाख रुपियाँ आम्दानी गरे। आलुले राम्रो उत्पादन दिएपछि यसको खेतीबाट गाउँका किसान सन्तुष्ट छन्। यहाँ उत्पादन हुने आलु प्रति केजी 50 र लसुन 200 रुपियाँमा बिक्री भइरहेको छ। यस वर्ष 52 लाख भन्दा बढीको आलु उत्पादन गर्ने लक्ष्य किसानले लिएका छन्। प्रशस्त आलु र लसुन उत्पादन भए पनि केही बजारीकरणमा समस्या देखिएको किसानको गुनासो छ।
लसुन चाहिँ यहाँ चाहिँ परापूर्वकालदेखि, आलु पनि परापूर्वकालदेखि भन्नाले परम्परागत रूपमा हामीले लगाउँदै आइरहेका छौँ। लसुन पनि आलु पनि यहाँको मुख्य आय स्रोतको माध्यम भनेकै हाम्रै आलु लसुन यिनै नै हुन्। तरकारी बालीहरू पनि हामीले चाहिँ उत्पादन गर्छौँ, तर चाहिँ हामीलाई चाहिँ समस्या के छ भन्दाखेरि जति उत्पादन गर्छौँ त्यसमा चाहिँ बजारको व्यवस्था छैन, आफै बजार खोज्नुपर्ने छ।
परम्परागत शैलीमा गरिँदै आएको आलु खेती व्यावसायिक बनेको छ। यति बेला गाउँका खेतबारी आलु खेतीका कारण हरियाली भएका छन्। पर्याप्त सिँचाइका कारण आलु उत्पादन बढ्दो छ। चन्द्रकोट गाउँपालिकाले आलु पकेट क्षेत्र मार्फत कृषकलाई उद्यमी बन्न सघाएको छ। यस स्थानमा MS 42 नामक उन्नत जातको आलु लगाइएको छ। आलु पकेट विकास कार्यक्रम अन्तर्गत 18 लाख र उद्यमशीलता अन्तर्गत समूहको 13,68,000 गरी कुल 31,68,000 लगानी भएको छ। आलु पकेट क्षेत्र निर्धारण गरेर चन्द्रकोटले आलु खेतीमा जोड दिएको गाउँपालिकाले जनाएको छ।
समग्रमा यो गाउँ अरू गाउँको तुलनामा अलिकति कृषि पेसामा अलि बढी व्यावसायिक कृषिमा आकर्षित भएको र यसरी हामीले यो गाउँलाई केन्द्रित गरेर मान्छेलाई अलि पछिल्लो ठाउँमा पनि केही गर्न सकिन्छ भन्ने त्यो चेतना जागृत होस् भन्ने उद्देश्यले यो ठाउँ छनौट गरियो। मुख्य यहाँ उब्जाउ असाध्य हुन्छ, कृषि उत्पादन पनि हुने ठाउँ छ यहाँ। त्यसो भएका कारणले र खास गरी यहीँका नागरिकको पनि माग अनुसार हामीलाई पकेट कार्यक्रम बनाइदिनु पर्यो भन्ने माग अनुसार पनि हामीले यो ठाउँ छनौट गरेका हौँ।
कृषिको माध्यमबाट युवालाई गाउँमै रोजगारी सिर्जना गरी गाउँपालिकालाई कृषि तथा पशुपालनमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ पालिकाले योजना अघि बढाएको छ। गुल्मी जिल्लाभर 871 हेक्टर क्षेत्रफलमा आलु खेती गरिएको छ। गत वर्ष जिल्लामा 8100 मेट्रिक टन आलु उत्पादन भएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। अघिल्लो वर्ष 2 करोड 71 लाखको आलु जिल्ला बाहिर निर्यात भएको थियो। जिल्लाको चन्द्रकोट, मालिका, मदानी, सत्यवती, गुल्मी दरबार गाउँपालिका र मुसिकोट नगरपालिकामा व्यावसायिक आलु खेती हुने गरेको छ। एपी1 टेलिभिजनका लागि गुल्मीबाट मनोज कार्कीको रिपोर्ट।
भारतको कश्मीर पुर्याएर बन्धक बनाइएका 36 जना नेपालीको उद्धार गरिएको छ। नेपालबाट मजदुरीका लागि भन्दै राम्रो पारिश्रमिक दिने प्रलोभनमा कश्मीर पुर्याएर बन्धक बनाइएका उनीहरूलाई उद्धार गरिएको हो। कश्मीर लगेपछि उनीहरूसँग भएको नगद, नागरिकता र मोबाइल खोसेर ठेकेदारले पारिश्रमिक समेत नदिई कुटपिट गरेको, डर धम्की देखाएर काममा लगाएको पीडितको गुनासो छ। मंगलबार दिल्लीस्थित नेपाली दूतावास र सामाजिक संस्था किन इन्डियाको समन्वयमा सबै मजदुरलाई कश्मीरबाट उद्धार गरी दिल्ली ल्याइएको थियो।
काम गर्नु आएको हामीहरू, अनि यहाँ फुस्लाएर लिएर आएको। अनि उहाँ जाँदाखेरि जुन रात हामी गएको नि त्यही रात हामीहरूलाई कुटेर अनि मोबाइल जति पैसा लिएको थियो त्यो सबै खोसिसक्यो। अनि बिहानैदेखि कुटेर अनि पर्सिदेखि नै हामीहरूलाई काम गराउँदै कुट्दै त्यतिकै खानाहरू नराम्रोसित दिने, साइडमा पनि त्यतिकै गएपछि कुनै ठाउँमा खाना पाउँथ्यो साइडमा, कुनै ठाउँमा नपाउने, भुकै बस्नु पर्थ्यो। त्यही दुईवटा एउटा समोसा जुस उस ल्याइदिने, दिनभर त्यतिकै खटाउने, रुममा आएपछि फेरि गाली गर्ने, कुट्ने, रुममा राख्ने, त्यही रुममा खाएर सुत्ने, दिसापिसा त्यहीँ गर्ने। हामीहरूलाई नलागो काम भनेर लगे। त्यहाँ सिलाप ढाल्नु पर्यो हामीहरूलाई छतहरू।
भन्यो के जम्बुभन्दा यतै हुन्छु पछाडि नै, तर लिएर आयो 7000 नेपाली दियो हामीहरूलाई। काम राम्रो छ, 8 घन्टा ड्युटी बराबर मात्रै हो, 8 बजेदेखि लिएर 5 बजे, 12 बजे ब्रेक टाइम हुन्छ, 2 बजे भिर्ने त्यस्तो भनेर लिएर गएको। जाँदाखेरि त्यहाँ जाँदाखेरि त यो जम्मूमा आएन, यो त काश्मीर पुर्याएर छ। काश्मीर पुर्याउँदाखेरि त्यहाँ हामी जाँदाखेरि त्यहाँ काश्मीरमा गयो, जाँदाखेरि राति चाहिँ यो सबै के गर्यो, न ओढ्ना छ न बिछौना छ न खाना छ। राति पनि खाना दिएन, हामीहरू भकभकै सुत्यो। सबै मोबाइल सोबाइल पैसा सैसा त्यो नेपालको नागरिकताहरू सबै खोसिदियो।
उनीहरूलाई कानुनी प्रक्रिया पूरा गरी नेपाल फर्काउने काम भइरहेको छ। घटनामा संलग्न मुक्तकिम आलम र मोहम्मद सादादलाई पक्राउ गरिएको छ भने जमाल मन्सुरी र मलिम मन्सुरी फरार रहेका छन्। उनीहरू विरुद्ध मुद्दा दर्ता गरी कारबाहीको प्रक्रिया अघि बढाइएको छ।
चितुवाको आक्रमणमा परी बर्दियामा 3 जना घाइते भएका छन्। बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 स्थित वनखेतमा चितुवाको आक्रमण परी 3 जना घाइते भएका हुन्। चितुवाको आक्रमण परी स्थानीय 50 वर्षीय होलुराम थारू, 24 वर्षीय राममाया चौधरी र 23 वर्षीय हिमाल अधिकारी घाइते भएका हुन्। उनीहरूलाई थप उपचारका लागि नेपालगञ्ज पुर्याइएको छ। निकुञ्ज लगायत एनटिएनसी बर्दियाको प्राविधिक टोलीले आक्रमण गर्ने चितुवालाई डाल्ट मार्फत बेहोस गराई छोपेर निकुञ्ज कार्यालयमा पुर्याएको छ। घाइतेहरू मकै भाँच्न गएका बेला चितुवाको आक्रमणमा परेको खुलेको छ। निजी क्षेत्रको मोबाइल सेवा प्रदायक एनसेलले 5G भिजनमा आधारित सधैँ अन प्लान योजना सार्वजनिक गरेको छ। उक्त प्लान अनुसार ग्राहकले अनावश्यक रूपमा मोबाइलको ब्यालेन्स काटिने समस्या अन्त्य भएको एनसेल कम्पनीले दावी गरेको छ। योजनामा 5 दर्जनभन्दा बढी डेटा प्याकहरूलाई 20 वटामा झारेको समेत कम्पनीले जनाएको छ। एनसेलको सधैँ अन अन्तर्गत कम्पनीले बेसिक, बेस्ट र अनलिमिटेड गरी 3वटा समूहमा 8वटा विभिन्न आकर्षक प्लानहरू सञ्चालनमा ल्याएको छ। यसमा 2 दिनको समय सीमा रहेको 98 रुपैयाँबाट सुरु हुने प्याकदेखि 28 दिन समयावधि रहेको 1479 रुपैयाँ पर्ने सम्मको प्लान रहेको जनाएको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
मसँग सबैको लागि सधैँ अन हुने खतरा प्लान छ। सबैका लागि हुने डेटा, कल र एसएमएस भएको यो प्लान सजिलै रोजेर लिनुहोस्। आजै *123# डायल गरी।
हेयर ओइल पनि त सबै उस्तै देखिन्छन् नि, तैपनि तपाईँले मलाई प्यारासुट एडभान्स नै किन दिनुभयो?
किनभने प्यारासुट एडभान्स हेयर ओइलमा छ 100% शुद्ध नरिवलको तेल, जुन 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो। त्यही भएर यो सबैभन्दा बेस्ट।
म पनि आफ्नो लागि बेस्ट नै रोज्न चाहन्छु। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
प्यारासुट एडभान्स अब अन्य प्रकारमा पनि उपलब्ध छन्।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। चीन भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदार बनेको छ। तनावपूर्ण सम्बन्धका बीच पनि अमेरिकालाई उछिन्दै चीन भारतको ठूलो व्यापारिक साझेदार बनेको हो। ग्लोबल ट्रेड रिसर्च इनिसिएटिभको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा दुई देशबीच 118.4 अर्ब डलरको व्यापार भएको छ। चीनबाट भारतमा आयात 3.24%ले बढेर 101.7 अर्ब डलर पुगेको छ। यो भारतले अमेरिका र संयुक्त अरब इमिरेट्स युएईबाट गरेको आयातभन्दा पनि धेरै हो। अमेरिका र युएई भारतको दोस्रो र तेस्रो ठूलो व्यापार साझेदार हुन्। यस्तै भारतबाट चीनतर्फ निर्यात 8.7%ले बढेर 16.67 अर्ब डलर पुगेको छ। व्यापारिक साझेदार दुई मुलुकबीच सीमा लगायतमा तनाव रहँदै आएको छ। सन् 2020 को जुनमा पूर्वी लद्दाखको गलवान उपत्यकामा दुई मुलुकका सेनाबीच हिंसात्मक झडप हुँदा 20 भारतीय सैनिकको ज्यान गएको थियो। उक्त घटनालाई लिएर भारतले 220 भन्दा बढी चिनिया प्रविधि एपमा प्रतिबन्ध समेत लगाएको थियो।
संसारकै number 1 selling germ protection soap brand.
स्यान्टु श्रेष्ठ पेरिस ओलम्पिकमा छनौट हुने तेस्रो नेपाली खेलाडी बनेका छन्। पेरिस 2024 ओलम्पिकको दक्षिण एसियाली टेबल टेनिस छनौट अन्तर्गत पुरुषतर्फ हिजो भएको फाइनलमा स्यान्टुले अर्का नेपाली खेलाडी संयोग कपालीलाई 4-3 को सेटमा हराउँदै ओलम्पिक यात्रा पक्का गरेका हुन्। छनौट भएसँगै स्यान्टुले खुसी व्यक्त गरे।
पोसिबल नै भएको थिएन, किनभने हाम्रो त्यो साउथ एसियाबाट सेलेक्ट भएर फेरि एसियन यताउता हुन्थ्यो। यसपालि चाहिँ डाइरेक्ट साउथ एसियाबाट सेलेक्ट हुने भएकाले चाहिँ अब जे होस्, अब मैले साफ गेममा पनि श्रीलङ्का सबैलाई हराइसकेको थिएँ, त्यसले चाहिँ कन्फिडेन्स भएर चाहिँ अनि ल म चाहिँ छ है चान्स भएर चाहिँ त्यहाँदेखि चाहिँ भएको थियो।
स्यान्टु टेबल टेनिसबाट ओलम्पिकमा छनौट हुने पहिलो नेपाली खेलाडी बनेका छन्। यसअघि हिजो संयोग र स्यान्टु फाइनल पुगेसँगै इतिहासमै ओलम्पिकमा छनौट हुने तेस्रो नेपाली खेलाडी बन्ने पक्का भएको थियो। संयोग र स्यान्टु दुवैले श्रीलङ्काका खेलाडीलाई हराउँदै अन्तिम दुईको यात्रा तय गरेका थिए। संयोगले जयशङ्का डी सिल्भालाई 4-0 को सेटमा र स्यान्टुले चामेरा गिनिगीलाई 4-2 को सेटमा हराएका थिए। यसअघि नेपालबाट ताइक्वान्डोका सङ्गिना वैद्य र दीपक विष्ट मात्रै सिधा ओलम्पिकमा छनौट भएका थिए। सङ्गिना 2004 को एथेन्स र दीपक 2008 को बेजिङ ओलम्पिकका लागि छनौट भएका थिए। मालदिप्सकी खेलाडी फातिमाथ अली महिलातर्फ दक्षिण एसियाली राष्ट्रबाट छनौट भएकी छिन्। फातिमाले बिमान्डे बिन्दाराले 4-1 सेटले हराएकी थिइन्।
साबिक विजेता एपीएफले ललितपुर मेयर्स कप राष्ट्रिय महिला 2020 क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित निकाल्दै फाइनलको यात्रा पक्का गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हिजो भएको खेलमा एपीएफले ललितपुर मेयर्स 11 माथि 8 विकेटको जित निकाल्दै फाइनलमा स्थान बनाएको हो। एपीएफ लगातार तेस्रो खेलसम्म अपराजित रहँदै फाइनलमा पुग्न सफल भएको हो। ललितपुर मेयर्स 11 को हारसँगै एक खेल अगावै एपीएफ फाइनलमा पुगेको हो। दुई खेलमा अपराजित रहँदै सुदूरपश्चिमको 4 अङ्क रहेको छ भने समान 3 खेलबाट ललितपुर मेयर्स 11 र बागमती प्रदेशको 2 अङ्क रहेको छ। कोशी प्रदेशले 3 खेलमा एक खेल पनि जित्न सकेको छैन। बुधबार कोशीलाई 8 विकेटले पराजित गरेको बागमतीले भने फाइनल पुग्ने सम्भावना कायमै राखेको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थान रोयल्स पन्जाब किङ्ससँग पराजित भएको छ। गैराती सम्पन्न खेलमा पन्जाबले राजस्थानलाई 5 विकेटले पराजित गरेको हो। राजस्थानले दिएको 145 रनको मध्यम लक्ष्य पन्जाबले 5 विकेट गुमाएर 7 बल बाँकी छँदा भेटाएको हो। पन्जाबका कप्तान स्याम्स करनले 41 बलमा 5 चौका र 3 छक्कासहित सर्वाधिक 63 रनको अभिजित पारी खेलेका थिए। त्यसअघि गुवाहाटीमा टस जितेर ब्याटिङ गरेको राजस्थानले 9 विकेटको क्षतिमा 144 रन मात्र बनाउन सकेको थियो। पन्जाबका स्याम्स करन, हर्षल पटेल, राहुल चहरले 2-2 विकेट लिए भने अर्शदीप सिंह र नेथन एलिसले 1-1 विकेट हात पारे। यसअघि नै प्लेअफ दौडबाट बाहिरिएको पन्जाबको 13 खेलमा 10 अङ्क रहेको छ। प्लेअफमा पुगिसकेको राजस्थानको 13 खेलबाट 16 अङ्क रहेको छ। आइपिएलमा आज सनराइजर्स हैदराबाद र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुनेछ।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
संसद बैठक आज 11 बजे। संसद चल्न नदिने काङ्ग्रेसको अडान। अब दादागिरी नचल्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी।
बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई सफाई। उच्च अदालतद्वारा काठमाडौँ जिल्ला अदालतको फैसला बदर। विश्वकप क्रिकेटमा सहभागिताको बाटो खुल्ला।
5 वर्षमा मुलुकको कुल गृहस्थ उत्पादन 100 खर्ब पुर्याउने 16औं योजनाको लक्ष्य। सरकारका नीति तथा कार्यक्रमप्रति निजी क्षेत्र उत्साहित।
तनावपूर्ण सम्बन्धका बीच चीन भारतको प्रमुख व्यापार साझेदार। 118 अर्ब डलरको व्यापार, दोस्रोमा अमेरिका र तेस्रोमा युएई।
र पेरिस ओलम्पिक अन्तर्गत टेबल टेनिसको दक्षिण एसियाली छनौट सम्पन्न। नेपालका स्यान्टु श्रेष्ठलाई अवसर।
एपी न्युज टाइम सकियो।
एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। प्रभु ब्याङ्क।
Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।